नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरिदिन्छौँ। र बजारमा अब हामीले के गर्ने होइन, बजारमा आज एकदमै एउटा अनएक्सपेक्टेड फल आएको छ र हिजो पनि एकदमै नराम्रो क्यान्डल बनेको थियो, एउटा सुटिङ स्टार टाइपको होइन, र एउटा अप्पर रिजेक्सन क्यान्डल बनेको थियो र हिजो नै डर लागिरहेको थियो। हिजोको जुन हिसाबले भोल्युम आएको थियो हामीले के लेभलमा एक्जिट गरिरहेको थियौँ होइन, इन्ट्री पनि गरेको थियो, तर आज जुन हिसाबको फल आएको छ त्यसले गर्दा चाहिँ बजार अझै तल जाने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र अब आजको भिडियो, यो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल हुनसक्छ। आजको भिडियोले गर्दा एकदमै तपाईँहरूलाई भोलि पर्सिको दिनहरूमा एकदमै हेल्पफुल हुनसक्छ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। र अब आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी पाउने र अब हामीले क्यास म्यानेज गर्ने हो कि सेल गरेर निस्किने हो कि 100% एक्जिट गर्ने हो कि अब इन्ट्रीको लागि हेर्ने हो कि के देखिन्छ, आज हामी सबै कुराहरू एकदमै डिटेल्समा गर्ने छौँ। र त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरस्वती एनालाइसिस गरौँ। बजारको एनालाइसिस गर्दाखेरि आज हामी हेर्छौँ भने -26 अङ्कको चाहिँ आज गिरावट आएको छ र 2672मा गएर आज क्लोजिङ भएको छ। दिनभरिको हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ के भएको छ, पुरै एउटा -26 अङ्कको पुरै के भएको छ, आज गिरावट आएको छ। र सेक्टर वाइज हेर्छौँ भने सबै सेक्टर आज के भएको छ, एउटा ट्रेडिङ इन्डेक्स बाहेक सबै सेक्टर चाहिँ आज के भएको छ, रातामै भएको छ। सबैभन्दा धेरै फाइनेन्स इन्डेक्स -2% होइन, त्यसै गरी अर्को डेभलपमेन्ट, त्यसै गरी हाइड्रो होइन, यिनीहरू चाहिँ के भएको छ, त्यसै गरी लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, त्यसै गरी अदर्स इन्डेक्स यिनीहरू चाहिँ आज के भएको छ, एकदमै धेरै नै फल आएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने जुन प्लेयर आइरहेको छ तिनीहरूमा मोमेन्टम आइरहेको छ। केकेएससी, रिदी, एलइसी, एनएचपिसी, टिबिसिएल, हुर्जा, त्यसै गरी एसजिएचसी, टिपिसी, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एमकेएचसी, मोबिल, केडिएल, एनएमआइसी, एसएमएच, एनडब्लुसिएल, हिमस्टार, एमपिएफएल, सिएफसिएल, सिन्धु यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ रिदी, एसओ प्यानल, एकेजेसिएल, एलइसी, एनजिपिएल, राधी, केकेएससी, एनएचपिसी, हुर्जा, एनएबिसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ रिदी, एलइसी, एकेजेसिएल, एनएचपिसी, केकेएससी, हुर्जा, एसएसएचएल, एनजिपिएल, एचडिएसपिसी र एचआइडिसिएल प्रमोटर यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ रिदी, एसओ प्यानल, एलइसी, एनएचपिसी, एकेजेसिएल, बन्दीपुर, केकेएससी, हुर्जा, एसएसएचएल, एचडिएसपिसी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 10 अर्ब 77 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। र आज बजारमा 42वटा कम्पनी मात्र बढेको देखिन्छ भने 212वटा कम्पनी घटेको देखिन्छ र 6वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ आजको बजारमा हामी हेर्छौँ भने एउटा ट्रेन लाइन ब्रेकडाउन भएको छ होइन, यो ट्रेन लाइन ब्रेकडाउन भएको छ र हाम्रो जुन एउटा स्ट्रङ डिमान्ड जुन 2680को जुन एउटा स्ट्रङ सप्लाई जोन थियो त्यसलाई पनि ब्रेकडाउन गरेको छ होइन। यो भनेको के हो त, हाम्रो लागि एकदमै नेगेटिभ हो। र जब बजारले हिजो नै जुन एउटा अप्पर रिजेक्सन एउटा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, हिजोबाट नै मलाई डर लागिरहेको थियो। किन भन्दाखेरि हिजो सुरुमा एकदमै राम्रो भोल्युमसहित बढेको मार्केटलाई अचम्म हिसाबले जुन एउटा लास्टमा फल आयो होइन, त्यसले गर्दा नै हिजो नै बजारले बताइसकेको थियो कि बजारमा एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना धेरै छ भनेर जुन हिसाबले हिजोको भोल्युम आएको थियो, जुन हिसाबले हिजोको क्यान्डल बनेको थियो, त्यसले नै डिसाइड गर्ने थियो कि आज बजारमा एउटा फल आउने सम्भावना चाहिँ धेरै छ भनेर हामीले हिजोबाट डिसिजन गरेको छ। र हिजो हामीले केलेनमा प्रफिट बुक पनि गरेको थियो र केलेनमा इन्ट्री पनि गरेको थियो, त्यो स्टकहरू पनि आज हामी कुरा गरिन्छ। र बजारमा हामी हेर्छौँ भने आज हामीले के गर्यौँ, 80% हामीले एक्जिट गऱ्यौँ। आज हामीले 80% पोर्टफोलियो के गर्यौँ, एक्जिट गऱ्यौँ, जुन हाम्रो यसमा खासै केही लस पनि छैन, जुन बटममै थियो होइन, हाम्रो स्टकहरू सबै बटममै थियो। जस्तै हामी हेर्छौँ भने एमएनबिबिएल भयो, इएसपिएल भयो, अपीहरू भयो, आरजिसिएलहरू भयो, किनेकै ठाउँमा थियो, खासै हामीलाई 1-2 रुपियाँ पनि लस भएको छैन होइन। जुन एरियामा हामी किनेको थियौँ, पिएचसिएल भयो होइन, किनेको भन्दा माथि नै थियो पिएचसिएल होइन, त्यो एरियामा चाहिँ हामीले के गर्यौँ, क्यास म्यानेज गर्यौँ। अब जसले क्यास म्यानेज गर्छ यस्तो बेला उसैले हो कमाउने, किन भन्दाखेरि अब फेरि बटममा आयो भने हामीले त्यही पैसा चाहिँ इन्ट्री गर्न पाउँछौँ नि त। अथवा 50% मात्र हामीले क्यास म्यानेज गऱ्यौँ भने त अब कुनै पनि लेभलमा आएर एभरेजिङ गर्न हामीले सक्यौँ होइन, त्यो लेभलमा आएर एभरेजिङ गऱ्यौँ भने हामीलाई के हुन्छ, हामीलाई लस हुनुबाट हामी जोगिन्छौँ। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, क्यास म्यानेज गर्नु पऱ्यो। मैले ग्रुपमा 80% चाहिँ आज क्यास म्यानेज गराएको छु होइन, जो जो हाम्रो ग्रुपमा हुनुहुन्छ। र मैले भिडियो पनि भन्दैछु अब चाहिँ हामीले क्यास म्यानेज गर्ने बेला आएको छ। र अब फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि पोर्टफोलियोमा 50वटा स्टक होइन 80वटा स्टकहरू छ भने चाहिँ अब यही बेला हो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने। अब मैले पहिला पनि भनेको थिएँ तपाईँलाई यो लेभलमा पोर्टफोलियो म्यानेज गर्नु, यो टपमा पनि पोर्टफोलियो म्यानेज गर्नु, अब फेरि पनि भन्दैछु यो लेभलमा तपाईँले पोर्टफोलियो म्यानेज गर्नु होइन। जसको पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, एकदमै दिक्क लाग्ने स्टकहरू छ, बढ्दै नबढेको स्टकहरू छ होइन, एकदमै झ्याउ लाग्ने स्टकहरू छ, मोमेन्टम नआएको स्टकहरू छ भने ढुक्कले क्यास म्यानेज गर्ने, क्यासमा बस्ने। अब कुन लेभलबाट बजार फर्किन्छ त, मैले यहाँनिर केस 1 र केस 2 बनाएको छु। अब हाम्रो स्ट्रङ डिमान्ड एरिया, यो एरिया भनेको के छ, एउटा स्ट्रङ डिमान्ड एरिया, यहाँनिर धेरैचोटि क्यान्डलहरू खेलेको छ, 2620देखि 2640को लेभल, यो भनेको हाम्रो एउटा केस 1 छ। र केस 2 भनेको यो जुन डिमान्ड एरिया छ यो भनेको 2540देखि 2560। अब यो दुईवटा एरियामा कुन एरियाबाट चाहिँ बजार फर्किन्छ भन्ने कुरा एकदमै होइन।
कन्फ्युजन छ। र यहाँनिर हेर्छौँ भने हामी टुडेको क्यान्डल लगाएर हेर्छौँ भने यहाँ बियरिस इन्गल्फिङ बनाएको छ। यो भनेको एकदमै नेगेटिभ हो होइन। बियरिस इन्गल्फिङ क्यान्डल बन्नु भनेको जुन एउटा हरियो क्यान्डललाई चाहिँ रातो क्यान्डलले कप्पे खानु भनेको चाहिँ यो अलि नेगेटिभ हुनसक्छ, अलि बजार अझै तल आउनु सम्भावना धेरै हुन्छ। अब यो बजार झर्नुको रिजन के होला त होइन? सबैजनाले चुनाव आउँदैछ, चुनावमा एउटा राम्रो मोमेन्टम आउन सक्छ, र्याली आउन सक्छ भनेर हामीले जुन हिसाबले एउटा एक्सपेक्टेड गरिरहेको थियौँ, तर एक्सपेक्ट त हामीले गऱ्यौँ, तर बजार कसरी चल्छ हामी पनि त्यही अनुसार चल्नुपर्ने हुन्छ होइन। अब के सुनिरहेको छौँ भने अब चुनावको लागि पैसा खर्च गर्नुपर्ने हुन्छ होइन, चुनावको लागि पैसा त बाँड्नु पऱ्यो, खोला त बगाउनु पऱ्यो हो। त्यस कारणले गर्दा मार्केटमा चाहिँ फल आएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। किनकि नेताहरूलाई चुनावमा के गर्नु पऱ्यो, पैसा त खोला बगाउनु पऱ्यो जसरी नै होइन, लुटेर खाएको हो उनीहरूले। अब के गर्नु पऱ्यो, अब पैसा फेरि बाँड्नु पऱ्यो चुनावमा होइन। चुनाव जित्नको लागि के गर्नु पऱ्यो, पैसा त बाँड्नु पऱ्यो, पैसा खोलो बगाउनु पऱ्यो चुनाव जित्नलाई। पैसा नबाँडेसम्म त चुनाव जितिँदैन हो। त्यस कारणले गर्दा चाहिँ चुनावको लागि भए पनि एउटा सेलिङ प्रेसर आएर पैसा होइन क्यासमा बसेको हो कि भन्ने जुन एउटा एजम्पसन छ अहिले बाहिर हल्ला चलिरहेको छ, त्यो पनि हुनसक्छ है, त्यो पनि एउटा रिजन हुनसक्छ। अब जेसुकै होस्, अब पोजिटिभ न्युज होस् नेगेटिभ न्युज होस्, मार्केट जसरी चल्छ होइन, जसरी टेक्निकलले जे भन्छ हामी त्यही गर्ने हो। अब आज फल आयो, अब हामीले 80% एक्जिट गऱ्यौँ होइन। अब हामीसँग एक दुईवटा स्टकहरू मात्र छ, त्यो स्टक पनि हामीले अब सेल गरे नै छौँ बजार हेरेर होइन। अब बजार कहाँबाट फर्किन्छ त्यही अनुसार हामीले फेरि इन्ट्री गर्नेछौँ होइन। अब के गर्नु पऱ्यो भने बजार झऱ्यो भने हामीले क्यास म्यानेज गर्नु पऱ्यो, बजार बढ्यो भने फेरि इन्ट्री गर्नु पऱ्यो होइन। जसले राइट टाइममा इन्ट्री गर्छ, जसले राइट टाइममा एक्जिट गर्छ उसैले हो कमाउने। त्यही भएर हामीले के गर्नु पऱ्यो, क्यास म्यानेज गर्नु पऱ्यो। हाम्रो के भएको थियो भने यो टुप्पोमा हाम्रो 80% एक्जिट भएको थियो, फेरि हाम्रो यहाँनिर पार्सियल इन्ट्री भएको थियो, फेरि हामीले प्रोफिट बुक गऱ्यौँ। जस्तै जिएमएललाई हामीले राइट टाइममा प्रोफिट बुक गऱ्यौँ, अब फेरि जिएमएललाई तल आयो भने त्यही रेन्जमा आयो भने हामी फेरि इन्ट्री गर्नेछौँ होइन। जिएमएललाई हामीले हिजो राइट टाइममा हामीले प्रोफिट बुक गरेको थियौँ र अहिले जिएमएलआईको रेट हेर्छौँ भने हामी लगभग हिजो हाम्रो के भएको थियो, यो एरियामा हाम्रो प्रोफिट बुकिङ भएको थियो जिएमएलआई होइन। मैले तपाईँलाई पनि भनेको थिएँ 1870-80को रेन्जमा यो एरियामा हाम्रो प्रोफिट बुकिङ भयो, अहिले 100 रुपियाँ झरिसकेको छ भनेपछि हिजो हामीले जसले राइट टाइममा प्रोफिट बुकिङ गर्यो होइन, अहिले वेट गर्नेको के हुन्थ्यो होइन, म वेट गर्छु भनेर बस्नु भएको भए के हुन्थ्यो, लस हुन्थ्यो होइन। हो त्यही भएर चाहिँ हामीले राइट टाइममा चाहिँ इन्ट्री गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब हामीले के गर्नु पऱ्यो, बजार जसरी चल्छ हामी त्यही अनुसार चल्नु पऱ्यो। अब बजारको एउटा स्ट्रङ डिमान्ड एरिया भनेको 2620देखि 40को रेन्ज छ, यो हाम्रो पहिलो केस छ भने केस 2 भनेको 2540देखि 2560को लेभल छ। अब सिधै यो लेभलसम्म आउन गाह्रो हुन्छ होइन, एउटा बिचमा सानो स्विङ आएर यसरी तल आयो भने पनि यसरी माथि जान सक्छ होइन, जे पनि हुनसक्छ। बजार अब चुनावी माहौल चलिरहेको छ, चुनावमा के कस्तो होइन परिणाम आउने हो त्यो अनुसारले पनि बजारको डिसाइड गरिन्छ, बजारको लागि निर्धारण गरिन्छ, त्यही अनुसार हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। बजार जसरी चल्छ हामी त्यसरी चल्ने हो होइन, हामी अनुसार बजार चल्ने होइन कि बजार जसरी चल्छ हामी त्यसरी चल्ने हो। त्यही भएर बजार बढिरहेको छ भने किन्दै जाने, बजार घट्न थाल्यो भने क्यास म्यानेज गर्ने, यति मात्र गऱ्यो भने हामीलाई बजारमा टिक्न सहिलो हुनेछ अथवा लसबाट हामी जोगिनेछौँ। र हिजो र आजको जुन हिसाबले भोल्युम आएको छ फलमा होइन, त्यसले गर्दा चाहिँ प्लेयरहरू एक्जिट भएको हो कि भनेर चाहिँ हामीले एजम्पसन गर्न सक्छौँ। ट्रेन लाइन ब्रेकडाउन भएको छ, सपोर्टहरू सबै ब्रेकडाउन भएको छ भनेपछि अब हामीले के गर्नु पऱ्यो, वेट एन्ड वाचमा बस्नु पऱ्यो। अब कुन लेभलबाट बजारमा एकुमुलेसन हुन्छ, कुन रेन्जबाट बजारमा होइन बायरहरू एक्टिभ हुन्छ, त्यही अनुसार हामीले के गर्नु पऱ्यो, फेरि एउटा इन्ट्रीको चाहिँ प्लान गरेछौँ है त। अब हामी जाउँ 1 आवरबाट एकचोटि चेक गरौँ। ल 1 आवरबाट हामी हेर्छौँ भने नेप्सेमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। 1 आवरबाट हेर्छौँ भने पुरै फल आएको छ होइन। यहाँनिर हामी हेर्छौँ भने यो एउटा के बनाएको थियो, जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न बनाएको थियो, यहीँनिर चाहिँ डर लागिरहेको थियो मलाई। यो एरियाले जब यो ब्रेक गर्न सक्ने, जब यो ब्रेक गर्न नसक्नु नै यहाँनिर हामीलाई के भइरहेको थियो, डर लागिरहेको थियो। किनकि हामीले यहाँ ग्यापमा इन्ट्री गऱ्यौँ होइन, यो ग्याप फिल गऱ्यो, ग्याप फिल गरेपछि हाम्रो यहाँ एकदम बेस्ट इन्ट्री भएको थियो होइन। बेस्ट इन्ट्री भयो, हामीले प्रोफिट बुकिङ पनि गऱ्यौँ। हिजो जुन हिसाबले फल आयो यहाँनिर हामीले प्रोफिट बुकिङ पनि गऱ्यौँ होइन। तर पुरै पुरै हामीले के गर्यौँ, पुरै सेल गर्न पाएको थिएनौँ। आज हामीले सेल गऱ्यौँ किनकि प्रोफिट नै भएको थिएन होइन, किनेकै रेन्जमा थियो। आज हामीले एक्जिट गऱ्यौँ, किनेकै रेन्जमा वाकमै एक्जिट गऱ्यौँ होइन, क्यास म्यानेज गऱ्यौँ। र अब हामी हेरौँ 1 आवरबाट हामी हेर्छौँ भने यहाँ के बनाइरहेको छ भने एक्चुअली हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेकडाउन गरेको छ आज होइन, लोवर ब्यान्ड पनि आसपासमा आएको छ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा पनि सेल सिग्नल दिएको छ। आरएसआई लगाएर हेरौँ, सबभन्दा इम्पोर्टेन्ट आरएसआई, आरएसआईमा आरएसआई 36 लेभलमा आएको छ, 30 बिलो आउन दिउँ होइन। 1 आवरबाट 30 बिलो आयो भने फेरि हामीले के लेभलमा एक दुईवटा स्टकहरू हेर्न सक्छौँ होइन, सर्ट टर्मको लागि 72 घन्टेको लागि 1 आवरबाट हामी एकदम हेर्दा त्यस्तो खासै पोजिटिभ केही पनि छैन। र डेली वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्ड ब्रेकडाउन भइसकेको छ, ट्रेन लाइनलाई हटाइदिउँ। मिडल ब्यान्ड आज एकदमै क्लियर ब्रेकडाउन भएको छ होइन। एमएसिडीबाट त स्टिल सेल सिग्नलै छ, एमएसिडीबाट हामी त्यस्तो खासै पोजिटिभ हुनुपर्ने अवस्था केही पनि छैन। आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई 48को लेभलमा छ, अब तल आउन दिउँ होइन, कुन लेभलसम्म आउन सक्छ 30, 35 होइन, त्यो लेभलमा हामीले वाच गर्नुपर्ने हुन्छ। भनेपछि ओभरअलमा के देखिन्छ, सबै इन्डिकेटर वाइजबाट हामी हेर्छौँ भने सेल सिग्नल आएको छ, सबै इन्डिकेटर वाइजबाट हामी हेर्छौँ भने सेल सिग्नल आएको छ होइन, पोजिटिभ सिग्नल कुनै पनि छैन। ओभरअलमा मार्केटको एउटा सेन्टिमेन्ट नेगेटिभ भएको छ होइन, पोजिटिभ माहौल छैन, सेन्टिमेन्ट नेगेटिभ भएको छ। र चुनावको लागि पैसा खेलाउनको लागि चाहिँ प्लेयरहरू एक्जिट भएको हो अथवा चुनावको लागि पैसा निकाल्नको लागि चाहिँ होइन पैसा निस्केको हो जस्तो चाहिँ हामीलाई लागिरहेको छ, बाहिरी हल्ला त्यही नै चलिरहेको छ है त।
अब हामी जाउँ तपाईँहरूलाई जुन टेक्निकल एनालाइसिस आउँदैन होइन, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र हामीले बेच्न जानिरहेको हुँदैनौँ होइन, कस्तो बेलामा इन्ट्री गर्ने कस्तो बेलामा बेचेर निस्किने भन्ने कुराहरूको तपाईँलाई एकदमै कन्फ्युजन छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हामीले आज 80% चाहिँ हामीले सेल गर्न लगायौँ। मैले जुन ग्रुपमा होइन प्रिमियम ग्रुपमा 80% सेल गर्न लगाएँ र तपाईँहरूलाई पनि हामीसँगै जोडिएर अथवा मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै जोडेर होइन अलि लङ टर्मको लागि कारोबार गर्न चाहनुहुन्छ भने बजार टाइममा मसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने स्क्रिनमा मैले वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा तपाईँहरूले हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँहरूले त्यसमा जोडिनु भयो भने तपाईँलाई धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ है त एभ्रिवान। अब हामी जाउँ एक्चुअली हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि हामी हाइड्रो सेक्टरबाट जाउँ। हाइड्रो सेक्टरमा के भएको छ, हाइड्रो सेक्टरको अहिले सिनारियो के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। हाइड्रो सेक्टरको सिनारियो हेर्छौँ भने सुटिङ स्टार बनाएको थियो, सुटिङ स्टार भ्यालिड भयो, यहाँ पनि सुटिङ स्टार बनाएको थियो, फेरि फर्किन खोजिरहेको थियो, एउटा लोवर हाई बनाएर अब तल आउन खोजिरहेको छ। अब हाइड्रो सेक्टरले यो भोलिको बजारले यो ब्रेकडाउन गरिदियो भने हाइड्रोबाट पनि हामी एकदमै नेगेटिभ हुन सक्छौँ होइन। यो ब्रेक हुनु भनेको नै हाइड्रो सेक्टर फेरि अब अर्को डिमान्ड एरिया होइन यो लेभलतिर यतातिर आउने हो कि भनेर जुन हामीले एउटा एजम्पसन गर्न सक्छौँ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के देखिरहेको छ, डेभलपमेन्ट ब्याङ्कमा पनि हामी हेर्छौँ भने यो जुन एरियाबाट फर्किन्छ है भनेर हामीले एउटा एजम्पसन गरेको थियो, तर त्यो के भयो, रङ भयो, त्यो ब्रेक यो यसलाई ब्रेक डाउन गरिदियो। अब फेरि अर्को डिमान्ड एरिया भनेको यो लेभलतिर छ। अब यो लेभलमा आएर कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले प्लान गर्नुपर्ने हुन्छ। त्यसै गरी फाइनेन्स हेरौँ, फाइनेन्समा के देखिरहेको छ, फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा पनि जुन हिसाबले एउटा हामीले एक्सपेक्ट गरेको थियौँ कि अब फाइनेन्स फर्क्यो भनेर, अब त्यो रङ भइसकेको छ। अब यो लेभल जुन एउटा रेजिस्टेन्स लेभल थियो यो लेभललाई ब्रेक आउट गरेको थियो, अब फेरि यो लेभलमा एकचोटि आउन सक्ने चान्सेस धेरै छ। फाइनेन्समा पनि अब हामीले यो लेभलतिर फेरि एउटा इन्ट्रीको सेटअप गर्नेछौँ होइन, यो लेभलतिर आएर यसरी बाउन्स ब्याक हुनसक्छ होइन, यो लेभलतिर चाहिँ अब हामीले वाच गर्नुपर्ने हुन्छ। र सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टरमा करेक्सन नै हामी देख्न सक्छौँ। र नेप्सेमा मैले एउटा ट्रेन लाइन देखाउन बिर्सेछु, यहाँनिर हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने अब यो ट्रेन लाइन जुन एउटा आश छ हामीलाई, अब यो ट्रेन लाइनमा कतिको एक्सपेक्ट गर्छ, जुन भनेको 2635 40को लेभल छ होइन, यही 2640को आसपास छ। अब यो ट्रेन लाइन जुन हामीले हेऱ्यौँ भने यो ट्रेन लाइनले कतिको एक्सपेक्ट गर्छ त्यही अनुसार हामीले डिसिसन लिन सक्छौँ। बजार अझै तल आउने हो कि होइन फर्किने हो भन्ने कुरा यो ट्रेन लाइनले डिसाइड गर्नेछ। जुन हामीले एकदमै यो लो पोइन्टबाट नै ट्रेन लाइन तान्छौँ भने यो एरिया अबको डिमान्ड एरिया छ, यो एरियामा आएर कस्तो रियाक्सन गर्छ त्यो हामीले वाच गर्नुपर्ने हुन्छ। अदरवाइज होइन क्यास म्यानेज गर्दा नै बेटर देखिन्छ। अब हेरौँ कस्तो सिनारियो देखिन्छ भोलिको पल्टको बजार, पर्सिको बजारहरूले कस्तो रियाक्सन गराउँछ त्यही अनुसार हामीले चाहिँ बाई सेलको डिसिसन लिनुपर्ने हुन्छ है त एभ्रिवान। अब हामी जाउँ, यदि हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्न सक्नुहुन्छ। यहाँ तपाईँले धेरै कुराहरूको अपडेटहरू पाउनुहुनेछ होइन, बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन कुन आइपीहरू आइरहेको छ, न्युजहरू के भइरहेको छ, धेरै कुराहरूको तपाईँले अपडेटहरू पाउनुहुनेछ सेयर मार्केट सम्बन्धी होइन। त्यसै गरी यसको लिङ्क हाम्रो युट्युब च्यानलको तपाईँले डिस्क्रिप्सनमा गएर फेसबुक पेजको लिङ्क र वाट्सएप ग्रुपको लिङ्क छ, फ्री ग्रुप छ, तपाईँले फ्री ग्रुपमा पनि जोडिन सक्नुहुन्छ, वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। यसमा तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ है त। अब हामी जाउँ कमेन्टतिर जाउँ। तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। बिएचपिएलको सेल टार्गेट भन्दैछ भन्नुभएको छ, बिएचपिएल हेरौँ। जेनजी स्टकहरूबाट मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ, त्यो कुरा पनि एकचोटि हामी गरौँ। जेनजी स्टकहरू जो जसले टुप्पोमा किन्नु भएको थियो, जो एकदमै नयाँ हुनुहुन्छ, एकदमै स्टपलस नजिक राख्नु होला अथवा सकेसम्म त नयाँ आइपिओमा टुप्पोमा नजानु होला भनेर मैले तपाईँलाई एभ्रिडे भिडियोमा भनेको थिएँ। अहिले हेर्नु त कहाँ पुगिसकेको छ एसवाई प्यानल, आज मात्र 100 भन्दा बढी अङ्कले घटेको छ। एसवाई प्यानलले हामी हेर्छौँ भने आज कति पोइन्टले घटेको छ, एसवाई प्यानल हामी एकचोटि चेक गरौँ। एसवाई प्यानल हामी हेर्छौँ भने एसवाई प्यानल आज कति अङ्कले घटेको छ, लगभग लगभग 80 भन्दा बढी अङ्कले घटेको छ। अब एसवाई प्यानलले यो मात्र ब्रेक गरिदियो भने तपाईँको यो सपोर्ट मात्र, यो यम प्याटर्न मात्र ब्रेक गरिदियो भने, डबल टप मात्र ब्रेक गरिदियो भने त्यसपछि आउने भनेको सिधै यो रेन्जमा हो, लगभग लगभग 1200 देखि 1300को रेन्जमा। यसरी यसलाई ब्रेकडाउन गरिदिन्छ, एउटा रिटेस्ट गर्न गइदिन्छ अनि फेरि घुम्दै फिर्दै यो लेभलमा आइदिन्छ। भनेपछि यो लेभलमा एकुमुलेसन भएर बल्ल माथि जान सक्छ। त्यही भएर एकदमै हामी अलर्ट हुनुपर्ने हुन्छ। एसवाई प्यानल, त्यसै गरी प्योर होइन, धेरैवटा स्टकहरू छ जुन चाहिँ नयाँ आइपिओहरूमा टुप्पोमा फस्नु भएको छ। कतिजनाले त अब एन्ट्री गर्यो होला, ल म यहाँ छुटेँ, म यहाँ छुटेँ होइन, अब यस्तो स्टकहरूमा ल म यहाँ छुटेँ, म यहाँ छुटेँ भनेर कतिजनाले यहाँ गएर किन्नुभयो होला, माथि जान्छ भनेर। अब यहाँ के हुनसक्छ एसवाई प्यानल जस्तै यो प्योर, अब प्योर कहाँसम्म आउन सक्छ? प्योर हामी हेर्छौँ भने एकचोटि यो लेभलसम्म टच गर्छ, यो एकचोटि यो लेभलसम्म आउँछ, पक्कै पनि यो लेभलमा आउनेछ। यो लेभलमा गएर कस्तो रियाक्सन आउँछ होइन, त्यसपछि अझै तल आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यसै गरी एससिआइएल हेरौँ, एससिआइएल हेर्छौँ भने एससिआइएलले पनि के बनाएको छ, एससिआइएल पनि हामी हेर्छौँ भने डबल टप बनाएको छ। यो के भयो त हाम्रो डबल टप भयो, डबल टपमा के भएको छ, अब यो ब्रेकडाउन गरिदियो भने फेरि एकचोटि यो लेभलसम्म आउन सक्छ। हो, यस्तो स्टकहरूबाट चाहिँ हामी एकदमै जोगिनुपर्छ, अलर्ट हुनुपर्छ। अब किन्नु भएको छ भने स्टप लसको लागि पनि हामी ध्यान दिनु पऱ्यो है त।
बिएचपिएलको मैले भनिहालेँ। त्यसै गरी अपी हेरौँ, अपी बटममै छ, अपी अहिले पनि होइन। हामीले चाहिँ अब क्यास म्यानेज गऱ्यौँ होइन, प्लेयर चाहिँ लागिरहेको छ। अब बजार हेरेर हामीले एक्जिट गऱ्यौँ। युएमआरएस सोना तपाईँले 50% क्यास म्यानेज गर्नु होला। ऊर्जा 300 जान सक्छ भन्नुभएको छ, ऊर्जामा प्रफिट बुक गर्नु होला। हामीसँग पनि थियो, हामीले प्रफिट बुक गरेर निस्क्यौँ। या सानबी एनआरएन एनालाइसिस भन्नुभएको छ, सानबी पनि क्यास म्यानेज गर्नु होला। सानबी पनि क्यास म्यानेजतिर ध्यान दिनु होला होइन। सानबी पनि नयाँ आइपिओमा पर्छ, यसको पनि हामी हेर्छौँ भने राम्रै करेक्सन आएको छ अहिलेसम्म, अब लोवर लो बनाइसकेको छ होइन। त्यसै गरी एकेजिसिएल प्रफिट बुकको लागि हेर्नु होला। एसजेसिएल फुल एनालाइसिस भन्नुभएको छ, एसजेसिएल हेरौँ एकचोटि हामी, एसजेसिएलमा के देखिन्छ। एसजेसिएल हामी हेर्छौँ भने एसजेसिएल सानजेन जलविद्युत अब यो बटममै छ। अब यस्तो बटममा भएको स्टकहरूमा चाहिँ आत्तिनु पर्दैन, अब बजार हेरेर क्यास म्यानेज गर्दा पनि हुन्छ अलिअलि, अथवा तल आयो भने अझै एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। ललितपुर मुक्तिनाथ आरएसडिसी हेर्नुहोस् न भन्नुभएको छ। आरएसडिसी हेरौँ एकचोटि हामी, आरएसडिसी के देखिन्छ। आरएसडिसीमा पनि यही हो सर, माइक्रो फाइनेन्समा खासै मोमेन्टम आएको छैन, एकुमुलेसन भइरहेको छ, खासै तल आएको छैन, आत्तिनु पर्ने अवस्था छैन। जोशी प्रफिट बुकलाई हेर्नु होला। भिएलसिएल इएचपिएल होइन क्यास म्यानेज गर्नु होला, क्यास म्यानेज सर है, क्यास म्यानेज गर्नु होला। एसएमएचएलको बारेमा भन्नुहोस् न, त्यसको राइट सेयर पनि खुल्नेछ भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी, अब एसएमएचएलको लकिङ खुलेको छ, अब अलि ध्यान दिनु होला। अब यो एकदमै बटममा छ, रिस्क पनि छ होइन, रिवार्ड पनि छ, बटममै छ, पक्कै पनि एउटा मुभ आउन सक्छ। एमएचएलको एनालाइसिस भन्नुभएको छ। नमस्ते सिन्धु कता जाला भन्नुभएको छ। एमएचएल र सिन्धु हेरौँ एकचोटि हामी। एमएचएल हामी हेर्छौँ भने एमएचएल पनि त्यही हो, अब खासै त्यस्तो ठुलो राइज त आएको छैन, बटममै छ। अब फेरि पनि एकचोटि यो डिमान्ड एरियामा आउन सक्छ होइन, यो डिमान्ड एरियाहरू छ, यो लेभलमा फेरि एकचोटि आउन सक्छ, यो लेभलमा फेरि हामी वाच गर्नेछौँ, यो लेभलमा वाच गर्नु होला। त्यसै गरी अर्को सिन्धु भन्नुभएको छ, सिन्धु हेरौँ हामी, सिन्धुमा के देखिन्छ। सिन्धुमा पनि त्यही हो, सिन्धु फेरि अब यही बटममा आउन सक्छ एकचोटि है। अब यत्रो टुप्पोमा यो जुन एउटा स्प्रिङ टप, एउटा इन्डिसन क्यान्डलहरू यत्रो बढ्दाखेरि बेच्नु भएको छैन भने चाहिँ अब यो लेभलसम्म एकचोटि आउन सक्छ होइन। यो लेभल चाहिँ हामीले के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो। त्यसै गरी हामी बिएचएल अपी एमएचएल प्रफिट बुकलाई हेरौँला। आइजिआईको टार्गेट भन्नुहोस् न भन्नुभएको छ। आइजिआई हेरौँ एकचोटि हामी, आइजिआईमा के देखिन्छ। आइजिआईमा खासै मोमेन्टम छैन है। अब यो नन लाइफमा एउटा साइडो जोनमा बसिरहेको छ, बटममै छ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। Thank you sir भन्नुभएको छ, thank you so much. एनजिपिएलमा पनि खासै मोमेन्टम छैन है। एनएचपिसी दोर्दी प्रफिट बुकलाई हेर्नु होला। पिसिबिएल एएचपिएलको बाई रेन्ज, बाइकको लागि ढुक्कले वेट गर्नु होला होइन, बाइकको लागि ढुक्कले वेट गर्नु होला। एमकेएचसीको एनालाइसिस गरिदिनु न ल सर भन्नुभएको छ। एमकेएचसी हेरौँ एकचोटि हामी, एमकेएचसीमा के देखिन्छ। एमकेएचसीको पनि लकिङ के छ, लकिङ खुलेको हो यसको एकचोटि न्युज हेर्नु होला होइन। अब यो बटममै आएको छ, त्यो चाहिँ एकचोटि कन्फर्म गर्नु होला। एमपिएफएल फाइनेन्समा करेक्सन स्टिल कन्टिन्यू छ, वेट गर्नु होला। जिएलएचको सपोर्ट एन्ड टार्गेट, जिएलएचलाई प्रफिट बुकको लागि हेर्नु होला, हामीले पनि प्रफिट बुक गऱ्यौँ होइन। जिएलएच अहिले हामी हेर्छौँ भने अब कुन रेन्जमा आउन सक्छ, जिएलएच हामी हेर्छौँ भने फेरि अब यो लेभलतिर आयो भने होइन, 250को रेन्जतिर आयो भने वाच गर्न सक्नुहुन्छ। तामुर के होला भन्नुभएको छ, अब लकिङ खुल्दैछ, वाच गर्नु होला। जेन्जी स्टक घटेको घटै छ त के कारण होला भन्नुभएको, जेन्जी स्टकको बुल सक्यो सर है। तपाईँले मेरो भिडियो फलो गर्नुभएको छ भने जेन्जी स्टक किन्नु हुन्थेन होला सायद होइन। एचएचएल र एसएसएचएलमा कुनमा इन्ट्री गर्दा होला भन्नुभएको छ, इन्ट्रीको लागि वेट गर्नु है। प्रिमियमको मेम्बर छु, आज केही किन्न पाइएन भन्नुभयो, ठिक छ सर, किन्न नपाउनु अब राम्रो हो सर, ढुक्कले क्यासमा बस्ने सर है, ढुक्कले क्यासमा बस्ने हाम्रो सेयर मार्केट ज्ञानी सर है, नाम त्यो रहेछ। जोशीलाई प्रफिट बुकलाई हेर्नु होला। एनआइसिएल बिएसएल 572मा बाई गरेको छु, कस्तो होला भन्नुभएको छ, बटममै छ यो, आत्तिनु पर्दैन होइन। यसो प्यानलबाट एक्जिट गर्नु होला। यसो प्यानल एक्जिट मैले 2200को टुप्पोमै बेचेको हो है, त्यही भएर एक्जिटको लागि हेर्नु होला। पिएसएलमा पनि अब क्यास म्यानेज गर्दा हुन्छ, अब बटममै छ अथवा एभरेजिङ गर्दा पनि हुन्छ होइन। एनआरआइसी कतिसम्ममा बाई गर्दा हुन्छ भन्नुभएको छ, वेट गर्नु होला सर है। अस्ति मैले वासेस दिएको थिएँ, एउटा राम्रो मोमेन्टम चाहिँ आएको थियो। एनएमआइसी प्रफिट बुक गर्नु होला, एसआई प्यानल सेल गर्नु होला। एचआरएलमा कतिमा उठाउँदा होला भन्नुभएको छ, अब वेट गर्नु होला, करेक्सन वेट गर्नु है। सिजिएचको हेरिदिनुहोस् न भन्नुभएको छ, ल सिजिएच हेरौँ। Thank you sir, म पनि हजुरसँगै रहेर ट्रेडिङ गर्न चाहन्छु भन्नुभएको छ, ठिक छ गर्ने सर, मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ होइन। सिजिएच हेरौँ एकचोटि हामी, सिजिएचमा के देखिन्छ एकचोटि चेक गरौँ। सिजिएच हेर्छौँ भने सिजिएच अब यो रेन्ज एकचोटि वेट गर्नु, यो रेन्ज एकचोटि वेट गर्नु, 760को लेभल यतातिर आयो भने वाच गर्नु होला है। होल्ड होइन सर, क्यास म्यानेज अब है, क्यास म्यानेज रिदिलाई प्रफिट बुक गर्नु होला, टिटिएललाई एक्जिट गर्नु होला, एसएआइएल एक्जिट गर्नु होला। विजय सर आरएलएफएल एन्ड अपीको सेल टार्गेट भन्नुभएको छ। अब यो आरएलएफएल एन्ड अपी चाहिँ आज हामीले सेल गऱ्यौँ। आरएलएफएल रिलायन्स फाइनेन्समा चाहिँ हामीले हिजो बाई गरेको छौँ होइन। आरएलएफएलको अब हामी हेर्छौँ भने यसको स्टप लस एकदमै नजिक छ, त्यस्तो आत्तिनु पर्दैन, एउटै रेन्जमा खेलिरहेको छ। बजार यत्रो घट्दा पनि जम्मा -5 अङ्कले घटेको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि छैन, केही पनि छैन। त बिपिसिएल के गर्दा होला भन्नुभएको छ। बिपिसिएल हेरौँ एकचोटि हामी। बिपिसिएल हामी हेर्छौँ भने बिपिसिएल फेरि वेट गर्नु होला, यो रेन्ज जुन 660को रेन्जतिर यो रेन्ज लेभलतिर वेट गर्नु होला है।
त्यो रेन्जतिर वेट गर्नुहुन्छ। सिलको फुल एनालाइसिस भन्नुभयो, सिलमा खासै मोमेन्टम छैन, वेट गर्नु होला बाइकको लागि है। हाथवेको सेल टार्गेट भन्नुहोस् न भन्नुभएको छ, हाथवेमा पनि हाम्रो हिजो इन्ट्री भएको छ, फेरि किनेकै लेभलमा आएको छ होइन। हिजो सर्किट लाग्थ्यो, बजारले साथ दिएको भए फेरि हाम्रो किनेकै रेन्जमा आएको छ। अब हाथवेलाई के गर्ने, हाथवेको एकचोटि हामी चेक गरौँ। हाथवे हामी हेर्छौँ भने हाथवे हाम्रो कुन लेभलमा आएको छ, हाथवे हामी हेर्छौँ भने अब फेरि पनि किनेकै रेन्जमा आएको छ, हाम्रो यही रेन्जमा हिजो किनेको थियौँ होइन। अब भोल्युम घट्दाखेरि भोल्युम सानो आएको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन, बटमै छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने एसवाई प्यानल एकजना सरले फेरि पनि सोध्नु भएको थियो, एसवाई प्यानल एकचोटि हामी चेक गरौँ। एसवाई प्यानलमा आज के भएको छ, माइनस 80 अङ्कको चाहिँ गिरावट आएको छ। मैले फेरि पनि भने एसवाई प्यानलहरू यिनीहरू नयाँ आइपीहरू जेनजी स्टकहरू छ भने चाहिँ एकदमै अलर्ट हुनु होला, स्टप लस एकदमै टाइट राख्नु होला भनेर मैले सधैँ नै भनिरहेको छु। एकदमै अलर्ट भएर ट्रेड गर्नु होला होइन। जसलाई टेक्निकल आउँछ उहाँहरूलाई भन्न पर्दैन, जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो पर्न सक्छ होइन। झर्न थाल्यो भने सिधै 80 90 100 अङ्कको चाहिँ गिरावट हुन्छ, त्यही भएर हामी अलि अलर्ट चाहिँ हुनुपर्ने हुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिन्छ। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, हामीले पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी चाहिँ हामीले बजार अनुसार हामी राइट टाइममा इन्ट्री गर्ने एक्जिट गर्ने एकदमै कन्फ्युजन छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ, मसँगै बसेर कारोबार गर्न सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँलाई त्यसले एकदमै धेरै हेल्पफुल हुनसक्छ। र बजारको एनालाइसिस गर्दाखेरि बजारमा जुन हिसाबले मैले यहाँ केस 1 र 2 बनाएको छु, 2620 देखि 40को रेन्ज र 2540 देखि 2560को रेन्ज, यो रेन्जमा एकचोटि आउन सक्ने सम्भावना एकदम धेरै छ होइन। बजारमा चाहिँ के भयो त भने अब चुनावभन्दा अगाडि बजारमा एउटा मोमेन्टम आउनु पर्ने हो, तर आउनु सकेन होइन। त्यस कारणले गर्दा अब चुनावको लागि पैसा बाहिरिएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। बाहिर हल्ला पनि त्यही चलिरहेको छ। त्यस कारणले गर्दा बजार जसरी चल्छ त्यसरी नै हामी चल्ने हो। जुन हिसाबले हिजोबाट एउटा एग्रेसिभ फल आएको छ होइन, एउटा पेनिक फल आएको छ, त्यस कारणले गर्दा क्यास म्यानेज गर्दा राम्रो होइन, क्यास म्यानेज गरेर बस्दा राम्रो। स्टक हामीले किन्नको लागि 1 मिनट लाग्छ, तर बेच्नको लागि हामीलाई एकदमै सोच्नुपर्ने हुन्छ होइन। बेच्न हामी जान्दैनौँ, त्यही भएर किन्न हामी 1 मिनटमा झ्यामझुम सबै होइन कोलाटरल हामी के गरिदिन्छौँ, किनिदिन्छौँ, तर बेच्न हामीलाई एकदमै गाह्रो परिरहेको हुन्छ। त्यही भएर हामीले क्यास म्यानेज गर्नु पऱ्यो। अब बजार कुन लेभलबाट फर्किन्छ त्यही अनुसार हामीले एकदमै प्लान बनाएर इन्ट्री गर्नुपर्ने हुन्छ खेलाडीलाई स्टकहरूमा होइन। त्यही अनुसार हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। हस् त, नमस्ते एभ्रिवान।